अब हामी नयाँ टपिकमा जाउँ। नयाँ टपिक के छ त? Application of Laplace transform in second order system. Second order system भन्नु भनेको आइदर आरएलसी सिरिजमा होला अथवा हाम्रो आरएलसी प्यारलमा होला। That is दुईवटा इनर्जी स्टोरिङ एलिमेन्ट्स आउनु पर्यो by hook or by crook हाम्रो आरएलसी सर्किटमा है। अब एउटा step response of RLC series circuit. Step response भन्ने बित्तिकै इनपुट के हुनु पर्यो त? भी not DC हुनु पर्यो। टी इक्वल्स टु जिरोमा स्विच क्लोज हुँदैछ। This is R, this is L and this is capacitor हाम्रो सी। भनेपछि यसमा फ्लो हुने करेन्ट I assume गरेको छौँ। फर्स्ट स्टेप के गर्ने भयो त? Applying KVL for t greater than जिरोमा। टी इक्वल्स टु जिरोमा स्विच क्लोज हुँदैछ भने टी इक्वल्स टु जिरो माइनसमा switch is open, t equals to zero प्लसमा switch is close and t greater than के त? Switch is close. भनेपछि टी ग्रेटर देनमा स्विच क्लोज भएको केसमा के हुने भयो त? BR plus BL plus BC equals to supply V naught हुने भयो। अब भ्यालु पुट एन्सर लुट। बिआर भन्नु भनेको आइआर, बिएल भन्नु भनेको एलडिआई बाई डिटी, बिसी भन्नु भनेको one by C, integration minus infinity to t भनेर लेख्न बिर्सिनु भएन। In Laplace I dt equals to V naught भयो। त्यसपछि एलडिआई बाई डिटीलाई अगाडि लिएर आयो डिफ्रेन्सियल पार्टलाई। त्यसपछि आइआरलाई बिचमा राख्यौँ। राइट साइडमा अब क्यापेसिटरको पार्टलाई के त सेपरेट गरियो minus infinity to zero and क्या त जिरो टु टीमा। यति भइसकेपछि फटाफट हामीले के गरौँ त? Taking Laplace on both sides. अब ल्याप्लेस लिइसकेपछि यो L coefficient as it is एलमै रह्यो कफिसियन्टमा। एन्ड कन्फ्युज नहुने, यो भनेको एल भनेको ल्याप्लेस ट्रान्सफर्म भन्न खोजेको होइन है, हाम्रो इन्डक्टरको भ्यालु भन्न खोजेको यहाँनिर। सो अब डिआई बाई डिटीको ल्याप्लेस ट्रान्सफर्म के हुने भयो त? SI minus I zero plus. त्यस्तै आर स्मल आईको टाइम डोमेनमा भएको स्मल आईको Laplace transform in S domain capital I हुने भयो। बिसी जिरो प्लस भन्नु भनेको BC zero plus by S, one by C as it is coefficient, integration zero to t आइडिटीको Laplace transform is I by S. त्यस्तै भी नटको कति हुने भयो त? V naught by S. Let's name this equation as equation 1. यति भइसकेपछि नेक्स्ट हामीलाई के चाहियो त? I zero plus र बिसी जिरो प्लसको भ्यालु चाहियो। अहो, हामीले अगाडि कुरा गरेको थियौँ नि, इफ हाम्रो सेकेन्ड अर्डरको सिस्टम आयो भने के त इनिसियल कन्डिसन्स, हाम्रो दुईवटा कन्डिसनहरू के त तिनीहरूबाट भ्यालु फाइन्ड आउट गर्नुपर्छ भन्ने कुरा गरेको थियौँ। ठ्याक्क त्यो कुरा यहाँनिर अप्लाई भयो। अगाडि बढ्दा अब बाई अब्जर्भेसन हामीले के देख्न सक्छौँ त? यहाँनिर करेन्ट फ्लो भएको छैन टी इक्वल्स टु जिरो माइनसमा, भनेपछि इन्डक्टरमा करेन्ट फ्लो हुने कुरै भएन। अनि यता यो इनिसियल्ली डिइनर्जाइज हो भने करेन्ट पनि फ्लो भएको छैन, इनिसियल्ली डिइनर्जाइज पनि हो भने that is BC zero minus भनेको कति त? जिरो। एन्ड आइएल जिरो माइनस भन्नु नै I zero minus हो, that is कति त? जिरो। अब from continuity relations of के त क्यापेसिटर एन्ड इन्डक्टर रेस्पेक्टिभली हामीले कति भेट्छौँ त? बिसी जिरो प्लस र बिसी जिरो माइनस बराबर हुन्छ, that is zero. त्यस्तै बिसी I zero plus र I zero minus भनेको कति त? जिरो हुँदो रहेछ। अब यो दुईवटा रिलेसन्स इक्वेसन टू र थ्री जुन भन्यौँ त्यसलाई इक्वेसन वानमा लगेर हामीले फिट गऱ्यौँ भने what we get? L times SI minus I zero प्लसको ठाउँमा जिरो, त्यस्तै RI plus BC zero plus by S भन्नु भनेको zero by S, that is zero times यो term equals to V naught by S हुने भयो। अब यहाँबाट I common लियौँ भने what we get? SL plus R plus one by SC equals to V naught by S. अब यसपछि एक लाइन काम गरौँ के त भन्दाखेरि आखिरमा हो नि त है, यो पार्टमा हामीले I bracket LCM लेख्यो भने what we get? SC आउँछ एलसिएम। अनि यो फर्स्ट टर्म एसएललाई के त एससीले मल्टिप्लाई गर्यो भने we get S square LC. त्यस्तै आरलाई कति त एससीले मल्टिप्लाई गर्नु पर्यो and one as it is रहने भयो, equals to V naught by S. यसपछि हामीले के गर्न पाइयो त? This S cancels this S अनि this C goes on multiplying on that side, ठिक छ। त्यो भन्नु भनेको हाम्रो के त I times S square LC plus R SC plus one equals to V naught C हुने भयो। अब यसमा पनि फर्दर हामीले आई त छँदैछ, यसमा एलसी हामीले कमन लियौँ भने, एलसी कमन लियौँ भने what we get? S square plus R by L S, R by L S plus कति हुने भयो त? वान बाई एलसी हुने भयो। एन्ड राइट साइडमा कति छँदैछ त हाम्रो भी not C. अब यो सी र यो सी के गर्न पाइयो त? चट साइड हामीले काट्न पाइयो। अनि यसपछि this L goes on dividing this side भनेपछि भी not by L यहाँनिर चाहिँ के हुने भयो त? भी not by L. यहाँ चाहिँ भी not by S नै रहन्छ, तल चाहिँ के हुने भयो त? भी not by L हुने भयो। ठिक छ। यति भइसकेपछि अब this whole terms goes on dividing right side. So what we get? V naught by एललाई माथि राख्यौँ न्युमेरेटरमा, तल डिनोमिनेटरमा S square plus R by L plus one by LC बाँकी रह्यो। यति भएपछि यसलाई हामीले के त S minus S one times S minus S टूको टर्ममा लेख्न सक्नुपर्छ। अब त्यो डाइरेक्टली लेख्न सकिने यहाँ कुरा भएन। त्यसको लागि हामीले के गर्नुपर्छ त? यसलाई पर्फेक्ट स्क्वायरको टर्ममा लिएर जान खोज्नुपर्छ है त। बिफोर that हामीले यहाँ अलिकति काम गऱ्यौँ। के काम गऱ्यौँ त भन्दाखेरि रुट्सहरू निकालियो। यो रुट्सहरू किन निकालेको त भन्दाखेरि हाम्रो अल्फा र ओमेगा एनको भ्यालु निकाल्नको लागि, जहाँ अल्फा भनेको के हो त हाम्रो ड्याम्पिङ कफिसियन्ट, अल्फा भन्नु भनेको के हो त damping coefficient, and omega n भन्नु भनेको हाम्रो नेचुरल फ्रिक्वेन्सी। यो न्युमेरिकलहरूमा if extra tail question सोधियो भने त्यो केसमा काम लाग्छ भनेर मात्र हो, होइन भने यतिकै छोड्दा पनि यसलाई फरक चाहिँ परेन। अब हाम्रो सेकेन्ड अर्डर सिस्टममा के आउँछ त भन्दाखेरि तिनवटा केस आउँछ। एउटा alpha is less than omega एनको, एउटा alpha is greater than omega n र अर्को हुन्छ अल्फा इक्वल्स टु ओमेगा एनको केसमा। यहाँ हामीले alpha is less than omega n भन्नु भनेको यहाँ के त नेगेटिभ पार्ट आउनु हो। नेगेटिभ पार्ट आउनु भनेको रुटमा नेगेटिभ आउनु भनेको के हो त? इमेजिनरी पार्ट, that is के त हाम्रो जे को टर्ममा, that is complex conjugate आउँछ रुट्स। त्यसैले केस वान हामीले के भन्न पाइयो त? If alpha is less than omega n, then the roots will be complex and equation 4, हाम्रो यो इक्वेसन जुन 4 छ यसको सोलुसन चाहिँ कस्तो हुन्छ, let's find out. तलको रुटमा हाम्रो कति थियो त? S square plus R by LS plus one by LC थियो। यसलाई हामीले पर्फेक्ट स्क्वायरको टर्ममा लेख्नुपर्छ। That is A square बनायो भने एस स्क्वायर भयो, प्लस फर्मुलाको टू ए भनेको एस छ, बी भन्नु भनेको अब कति लेखेपछि ठ्याक्क are by LS हुन्छ त? That is हामीले are by twice L लेख्यौँ भने के हुन्छ त? This two cancel this two and R by L S जसरी हाम्रो टर्म बाँकी रहन्छ। सो यति भयो। बी भइसकेपछि बी स्क्वायर भन्नु भनेको are by twice एलको होल स्क्वायर, अनि त्यस्तै वान बाई एलसीलाई हामीले वान बाई रुट अन्डर एलसीको होल स्क्वायर भनेर लेख्न सक्छौँ। अनि यो जति एड गरेको त्यति हामीले सब्ट्र्याक्ट गर्नु पर्यो, that is R by twice एलको whole square हामीले सब्ट्र्याक्ट गर्नु पर्यो। त्यही काम हामीले यो लाइनमा गरेको छौँ। त्यसपछि यतिलाई हामीले ए प्लस बीको होल स्क्वायरको टर्ममा लेख्न सक्यौँ, that is S plus R by twice एलको whole square भनेर हामीले लेख्यौँ। त्यस्तै राइट साइडमा जुन अब यो पार्ट छ, यो भनेको त अब A square minus B square भनेको कि त A plus B A minus B हुने हो, त्यो हाम्रो खासै काम लाग्ने चिज भएन। त्यसैले यसलाई यो होल अन्डर रुटमा राखेर त्यो होल अन्डर रुटको होल स्क्वायरको टर्मले हामीले रिप्लेस गर्छौँ। त्यही गरियो यो लाइनमा। त्यति भइसकेपछि अब V naught by L as it is. अब यो are by twice एललाई हामीले अल्फाले रिप्रेजेन्ट गरौँ एन्ड त्यस्तै are by twice एलको ठाउँमा हामीले अल्फाले रिप्रेजेन्ट गर्छौँ and one by root under LC भनेको के त ओमेगा एनको हामीले रिप्लेस गर्न सक्छौँ। अनि के त हाम्रो omega n square minus alpha n whole स्क्वायरको whole under रुटलाई हामीले के पनि भन्छौँ त? ओमेगा डी पनि भनेर भन्छौँ। सो यसको होल स्क्वायर भन्नु भनेको ओमेगा डीको होल स्क्वायर भयो। यो लाइनमा हामीले त्यही लेख्यौँ। अब यति भएपछि यहाँनिर के देखियो त? एस प्लस अल्फाको होल स्क्वायर अनि राइट साइडमा के छ त? ओमेगा डीको होल स्क्वायर। अब त्यसलाई यस्तो तरिकाले एडजस्ट गऱ्यौँ कि त्यसलाई आइदर एक्सपोनेन्सियल विथ कोसाइन अथवा एक्सपोनेन्सियल विथ साइनको टर्ममा हामीले लेख्न सकौँ। के हुने भयो? भी not by L हामीलाई कोएफिसिएन्टमा राख्यौँ भने what we get? 1 by S plus अल्फाको whole square plus omega डीको whole square. अब माथि कन्सट्यान्ट 1 छ भने हामीले एस प्लस अल्फा एडजस्ट गर्ने कि ओमेगा? ओमेगा एडजस्ट गर्नुपर्छ। That is omega D हामीले थप्नु पर्यो। थपेर मात्र भएन, जति थपेको छ मल्टिप्लाईमा त्यति नै डिभाइड गर्नु पर्यो, ओमेगा डीले डिभाइड गर्ने भयो। यो पार्ट हाम्रो के भयो त? आईको रिलेसन भयो। अब यसमा टेकिङ इन्भर्स ल्याप्लेस ट्रान्सफर्म, आईको inverse Laplace transform we get I, small I. त्यस्तै V naught by omega D times L हाम्रो कोएफिसिएन्टमा आउने भयो एन्ड यति पार्टको हाम्रो इन्भर्स ल्याप्लेस ट्रान्सफर्मले के दिन्छ त? Exponential power minus alpha t and sine omega dt दिने भयो। अब यही पार्टलाई के भयो त? यहाँनिर कोएफिसिएन्टमा लेखेर हामीले राख्न सक्यौँ। यो त भयो केस वानको कुरा। त्यस्तै केस टूको कुरा, alpha equals to omega n हुँदाखेरि रुट्स will be के त? रियल एन्ड इक्वल भन्नाले एस वान एस टू भन्नु भनेको बोथ माइनस अल्फा हुने भयो। That is आईको ठाउँमा हामीले के लेख्न पायौँ? भी not by एललाई कोएफिसिएन्टमा लेख्यौँ भने वान बाई S plus alpha, again S plus alpha आउने भयो। That is V naught by L, I equals to V naught by L 1 by S plus अल्फाको whole square भनेर लेख्न सक्यौँ। अब यसमा हामीले टेकिङ इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गऱ्यौँ भने I equals to V naught by L as it is, टीको power 2 minus 1 whole upon 2 minus 1 whole factorial। त्यस्तै बाँकी के रहन्छ त? Exponential part minus alpha t। अब यसलाई अपरेट गर्ने हो भने हाम्रो टी आउने भयो, V naught by L as it is छ, V naught by L and exponential minus alpha t त एज it is यहाँनिर कपी पेस्ट हुने भयो। त्यस्तै लास्ट वान भन्नु भनेको थर्ड केस, जुन भनेको alpha is greater than omega n भयो भने यसले के दिन्छ? Roots will be real and unequal। यसले के दियो त? एस वानको भ्यालु भन्नु भनेको minus alpha plus root under alpha square minus omega n square, अनि एस टूको ठाउँमा यो प्लसको ठाउँमा जस्ट के हुन्छ त? माइनस। यसलाई हामीले रिप्रेजेन्ट गऱ्यौँ भने के हुने भयो त? S minus S one into S minus S टूको टर्ममा लेख्दाखेरि I equals to के लेख्न सक्यौँ त? I equals to V naught by एललाई कफिसियन्टमा राख्यौँ, यो कफिसियन्टमा गयो, यहाँदेखिको सोल्युसन गर्दैछौँ है त हामीले। भनेपछि ए बाई के गर्छौँ? एस माइनस एस वान, त्यस्तै B by S minus S two गर्छौँ। अब के गर्नु पर्यो त? ए र बीको भ्यालु फाइन्ड आउट गर्नु पर्यो। सो ए को भ्यालु फाइन्ड आउट गर्नलाई के गर्छौँ? वान बाई यो टर्म कति छ? S minus S one into S minus S two, त्यसलाई ए को डिनोमिनेटर एस माइनस एस वानले डिभाइड गर्छौँ एन्ड चेक गर्छौँ कहाँ त? S equals to minus S वानमा, sorry, S equals to plus S one है। यसलाई इक्वल्स टु जिरो गऱ्यो भने S equals to S one आउँछ। सो अब के हुने भयो? यसले यसलाई क्यान्सल आउट गर्ने भयो। ए को भ्यालु कति आउँछ त? वान बाई यसको ठाउँमा एस वान राख्यो भने S one minus S two। त्यस्तै बी फाइन्ड आउट गर्नको लागि V naught by L as it is थियो, त्यसलाई हामीले यहाँनिर लेख्नु परेन। बी इक्वल्स टु के हुने भयो त? ओरिजिनल फङ्सन कति छ? One by S minus S one into S minus S two छ। त्यसलाई कसले मल्टिप्लाई गर्नु पऱ्यो त? S minus S two, S minus S टूले multiply गऱ्यौँ and S equals to S टूमा value find out गरौँ। के हुने भयो? S minus S two, S minus S two cancel out, so B equals to one by यसको ठाउँमा एस टू राख्यो भने S two minus S one। A र बी के आउँदो रहेछ त? एकअर्काको अपोजिट भ्यालु आउँदो रहेछ। अब यति भइसकेपछि देयरफोर हामीले आईको रिलेसन के लेख्न सक्छौँ त भन्दा भी not by L कफिसियन्टमा थियो, ए भन्नु भनेको हामीले के त? One by S one minus S two whole upon S minus S one लेख्छौँ। त्यस्तै बी भन्नु भनेको one whole upon S two minus S one whole upon कति थियो त? S minus S two. अब यो पार्टमा हामीले one by S minus S one minus S two र यहाँबाट पनि one by S one minus S two common लिएर अगाडि फ्याल्यौँ भने बाँकी रहेको के हुने भयो? यहाँनिर एस माइनस एस वान त्यो यहाँ लेखियो, अनि यहाँबाट नेगेटिभ थियो, नेगेटिभ कमन लिएर फ्यालेपछि यहाँनिर के भएर बस्ने भयो त? नेगेटिभ साइन बस्ने भयो। सो यहाँनिर नेगेटिभ आयो, one by S minus S two हुन गयो। यति भइसकेपछि अब हामीले के गर्छौँ त? इन्भर्स ल्याप्लेस ट्रान्सफर्म लिन्छौँ। भी not by L कफिसियन्टमा राखे पनि भयो अथवा माथि न्युमेरेटरमा राखे पनि भयो, कुराकानी एउटै भयो। यो होल टर्म के हो त? कन्सटेन्ट हो, अगाडि कफिसियन्टमा आयो। यसको एक्सपोनेन्सियल पार्टमा जाने भयो, एक्सपोनेन्सियल माइनस अलरेडी छ भनेपछि प्लस एस वान टी हुने भयो। त्यस्तै यहाँनिर minus exponential minus S two छ भने एस टू टी मात्र हुने भयो। This is our के त? Required relation. Similarly अब हाम्रो प्यारलल आरएलसी सर्किटमा पनि हेर्छौँ। प्यारलल आउने बित्तिकै के त? हाम्रो स्टेप रेस्पोन्स छ भने डिसी करेन्ट आउने भयो एन्ड रेजिस्टर थ्रुको करेन्ट आइआर, रेजिस्टर थ्रुको, सरी, इन्डक्टर थ्रुको करेन्ट आइएल एन्ड क्यापेसिटर थ्रुको करेन्ट भन्नु भनेको आइसी भनेर हामीले भन्यौँ। टी इक्वल्स टु जिरोमा स्विच क्लोज हुँदैछ एन्ड यहाँ भन्नेको सिस्टम भोल्टेज भन्नु, भिआर भन्नु, भिएल भन्नु र भिसी भन्नु के हुन्छ त? एउटै रहन्छ प्यारललमा। जेनरली हाम्रो के त? कन्टिन्युटी रिलेसनमा भिसी चाहिरहन्छ, त्यही भएर हामीले भी इक्वल्स टु भिसी लेखे पनि प्रब्लम चाहिँ भएन। त्यसपछि के गर्छौँ त? केसिएल अप्लाई गर्छौँ। केसिएल यहाँनिर केभिएल अप्लाई गर्न मिलेन, केसिएल अप्लाई गर्छौँ। यो नोडमा टोटल इन्कमिङ करेन्ट र टोटल आउटगोइङ करेन्ट हेर्छौँ। इन्कमिङ करेन्ट भनेको I not छ, आउटगोइङ भनेको आइसी, आइएल र आइआर छ, तिनटैको सम हुने भयो। अब आइसी भन्नु भनेको सी डिभी बाई डिटी भयो। त्यस्तै आइएल भन्नु भनेको one by L integration, integration आउने बित्तिकै माइनस इन्फिनिटी टु टीसम्म हुनै पर्यो है लिमिट, भिडिटी भयो। त्यस्तै आइआर भन्नु भनेको भी बाई are छँदैछ अनि हाम्रो राइट साइडमा कति त? I not त एज it is छँदैछ। त्यसपछिको काम, अब नेक्स्ट काम के गर्नु पर्यो? यो इन्टिग्रेसनलाई सेपरेट गर्नु पर्यो। कहाँ त? माइनस इन्फिनिटी टु जिरोमा एन्ड अर्को जिरो टु टीमा। त्यो सेपरेट गरेर लेख्यो।
यो इक्वेसन गर्न सकिहाल्नुहुन्छ। जस्तै सी डिभी बाई डिटी भइहाल्यो। अब यो वान बाई एललाई कफिसियन्टमा एज it is राख्छौँ and minus infinity to zero भिडिटीलाई हामी साई जिरो प्लस भनेर लेख्छौँ, ठिक छ? वेयर हाम्रो साई जिरो प्लस भन्नु भनेको के हो त? L times IL zero plus हुन जान्छ। सो यो रिलेसनले यहाँनिर भ्यालु पुट गर्दा के हुने भयो त? One by L times psi zero plus भनेको एल टाइम्स आइएल जिरो प्लसले के दिने भयो त? अल्टिमेटली आइएल जिरो प्लस दिए जस्तै हो यहाँनिर, ठिक छ? अब यहाँनिर के त साई जिरो प्लस राखिसकेपछि यो वान बाई एल थियो, त्यो जुन भनेको हाम्रो डिनोमिनेटरमा गयो। Again one by L coefficient, यो zero to T integration VDT एक ठाउँमा रहने भयो एन्ड वान बाई आरलाई हामीले के त जीको टर्ममा राख्यौँ, रेजिस्टेन्सलाई कन्डक्टेन्सको टर्ममा रिप्लेस गऱ्यौँ एन्ड यहाँनिर के आउने त हाम्रो राइट साइडमा I not छँदैछ। यति भइसकेपछि यसको के गर्छौँ त हामीले ल्याप्लेस ट्रान्सफर्म लिन्छौँ। ल्याप्लेस ट्रान्सफर्म लिइसकेपछि यो सी कोएफिसिएन्टको एज it is रहने भयो। डेरिभेटिभ भनेपछि S times capital V minus VC zero plus, VC zero plus भनौँ अथवा भी जिरो प्लस भनौँ, कुराकानी के हो त एउटै हो, ठिक छ? यो प्यारलल कन्डिसनमा। त्यस्तै next psi zero plus as it is छ, अनि सरी साई जिरो प्लसको ल्याप्लेस ट्रान्सफर्म के हुने भयो त psi zero plus by S हुने भयो एन्ड हाम्रो के त वान बाई एल उसमा कफिसियन्टमा थियो, सो एल चाहिँ के गयो त हाम्रो डिनोमिनेटरमा गयो। Then one by L यहाँनिरको coefficient as it is copy paste भयो and zero to T integration भिडिटीको के हुने भयो त क्यापिटल भी बाई एस हुने भयो एन्ड कन्डक्टेन्स जी छ, भीको के हुने भयो त क्यापिटल भी हुने भयो ल्याप्लेस ट्रान्सफर्म, I नटको I not by S. अब यति भइसकेपछि हामीलाई के चाहियो त एउटा भिसी जिरो प्लस भन्नुहोस् अथवा भी जिरो प्लस भन्नुहोस् त्यो चाहियो अनि साई जिरो प्लसको भ्यालु चाहियो। त्यसको लागि by observation at T equals to zero minus, T equals to zero माइनसमा यहाँनिर के छ त सर्किट स्विच ओपन छ, ओपन छ भने नाइदर यहाँ करेन्ट फ्लो हुन्छ नर यहाँ नर यो, भनेपछि आइएल करेन्ट पनि फ्लो हुँदैन, that is IL zero minus भनेको जिरो एन्ड भिसीमा यहाँनिर यता करेन्ट फ्लो नै भएको छैन, कुनै पनि प्यारलल पाथमा करेन्ट फ्लो भएको छैन भने भोल्टेज ड्रप हुँदैन। सो this system voltage अथवा भिसी जिरो माइनस जिरो हुँदो रहेछ। अनि from continuity relation IL zero plus र आइएल जिरो माइनस भन्नु भनेको जिरो, त्यस्तै त्यहाँबाट हामीले साई जिरो प्लस भनेर लेख्न सक्छौँ, that is psi zero plus भन्नु भनेको के रहेछ त L times IL zero plus, that is L भनेको भ्यालु जतिसुकै होस् टाइम्स जिरो गिभ्स जिरो। यसलाई इक्वेसन टू भन्यो। त्यसपछि अर्को के त VC zero plus equals to VC zero minus capacitor continuity relation, that is zero, equation three मान्यो। अब यो इक्वेसन टू र थ्रीलाई लगेर हामीले इक्वेसन वानमा फिट गरेपछि what we get C times SB minus zero plus zero plus one by L times V by S plus GV equals to I naught by S. अब यसमा भी कमन लिइसकेपछि राइट साइडमा I not by S रहन्छ। अब सिमिलरली अघि गरे जस्तै यसमा पनि हामीले एलसिएम लिएर के गर्छौँ त राइट साइडमा डिभाइड गरेर एस स्क्वायरको टर्ममा हामीले लेख्न गयौँ, that is I naught by C हुन गयो यहाँनिर। अब कसरी भन्ने कुरा अलिकति डिस्कस गरिहालौँ। यहाँ राइट साइडमा लगेपछि के लेख्न पाइयो त V equals to I naught by S as it is थियो, यसमा मल्टिप्लाई हुन गयो के त CS plus one by SL plus जीले मल्टिप्लाई गर्नु गयो, that is V equals to I naught whole upon S त एज it is छँदैछ। यसमा हामीले के गर्छौँ त अब एलसिएम लिन्छौँ भित्र ब्राकेटभित्र एलसिएम लिएपछि एसएल एलसिएम आउने भयो, माथिको टर्म हुन्छ that is S square LC, त्यस्तै one plus G times SL हुन जान्छ, ठिक छ। अब माथिको टर्मबाट हामीले के कमन लिन्छौँ त V equals to I naught by S त एज it is छँदैछ। अब यहाँबाट एलसी हामीले कमन लिन्छौँ, एलसी कमन लिइसकेपछि we get S square plus वानबाट one by LC बाँकी रहन्छ, त्यस्तै जिएसएलबाट एलसी कमन लिँदाखेरि जी बाई सी हाम्रो बाँकी रहन्छ, होल अपन हाम्रो के छ त कति छ त एसएल छ। Now this L cancels, sorry S cancels this S and this L cancels this L, भनेपछि बाँकी हाम्रो के हुँदो रहेछ V equals to I naught by यो सीलाई हामीले माथि लेख्यौँ भने I naught by C whole upon S square plus G by C plus one by LC बाँकी रहन जाँदो रहेछ। एउटा चाहिँ हामीले यहाँनिर मिस्टेक गऱ्यौँ, जी बाई सिएस, यहाँनिर एस पनि बाँकी रहन्छ है कमन लिँदाखेरि।
सो अब हाम्रो बाँकी के रह्यो त? I not upon C एक ठाउँ कोएफिसिएन्ट रह्यो, अनि होल अपन कति छ? S square plus G by S plus one by LC छ। यसलाई पनि कसरी लेख्नु पर्यो त? एस माइनस एस वान र एस माइनस एस टूको टर्ममा लेख्नु पर्यो। त्यही एस वान र एस टूको भ्यालु कति हो निकाल्छौँ। यो निकाल्न त तपाईँहरूले गरिसक्नु भएकै छ, हाम्रो क्लासिकल मेथडदेखिकै गरिराखेको काम हो। अब यति आइसकेपछि हाम्रो के आउँछ त? तिनवटा केसहरू आउँछ। एन्ड here alpha भन्नु भनेको damping coefficient G by two C, and omega n भन्नु भनेको natural frequency, that is one by root under LC। अब केस वान हाम्रो स्टार्ट भयो कति त? Alpha is less than omega n भयो भने यो केसमा के त? सिस्टम अन्डर ड्याम्प्ड हुन्छ एन्ड रुट will be के त? Complex conjugate. त्यति भइसकेपछि यो हाम्रो जुन इक्वेसन फोर छ, यसको सोलुसन कस्तो हुने भयो त? यसलाई पर्फेक्ट स्क्वायरमा लिएर जानु पर्यो। That is S square plus two फर्मुलाको राख्यो, एस राख्यो, अनि जी बाई ट्वाइस सी गऱ्यो भने हाम्रो यो टर्म एडजस्ट हुन जान्छ। एन्ड प्लस बी स्क्वायर भन्नु भनेको जी बाई ट्वाइस सीको होल स्क्वायर, जति एड गरेको त्यति हामीले घटायो, माइनस जी बाई ट्वाइस सीको होल स्क्वायर, अनि वान बाई एलसीलाई रुट अन्डर एलसीको होल स्क्वायरको टर्ममा लेखियो। अगाडिबाट ए प्लस बीको होल स्क्वायर निस्कियो, त्यस्तै पछाडिको पार्टबाट यसलाई होल अन्डर रुटको होल पावर भनेर राखियो। अनि यो होल अन्डर रुटलाई हामीले के भन्छौँ त? Omega n square minus alpha square, त्यो भन्नु भनेको त्यसको रुट भन्नु भनेको फेरि ओमेगा डी भनेर हामीले रिप्रेजेन्ट गर्छौँ। यो कुरा त हामीले फर्दर डिस्कस गर्दै नै आएको कुरा भयो। के गरियो त यहाँनिर? ओमेगा डीको होल स्क्वायर भयो। अब माथि I not by C छ, कन्सट्यान्ट छ, कन्सट्यान्ट भनेको कोएफिसिएन्टमै राख्छौँ। अनि ओमेगा डी हामीले एडजस्ट गर्नु पर्यो, ओमेगा डी एड गरियो भनेपछि वान बाई ओमेगा डीले डिभाइड गर्नु पर्यो। So I naught by C times one by omega D हाम्रो के आउने भयो त? इन्भर्स ल्याप्लेसमा कोएफिसिएन्टमा जाने भयो। यो omega D by S plus alpha square plus omega डीको स्क्वायरलाई हामीले इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि के आउने भयो त? Exponential minus alpha t times sine omega dt हुने भयो। यो केस वानको कुरा। त्यस्तै केस टूमा के हुने भयो त? Alpha equals to omega n भन्नु भनेको एस वान र एस टू भनेको सेम भ्यालु हुने भयो, minus alpha, roots will be equal and real। त्यो भएपछि हाम्रो भीको रिलेसन के लेख्न मिल्छ त? I naught by C upon S plus अल्फाको whole square. अब यसको इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गरेपछि हामीले के भेट्छौँ त? भीको inverse Laplace is small v equals to I naught by C कोएफिसिएन्टमा जान्छ, टीको power two minus one upon two minus one whole factorial, अनि एक्सपोनेन्सियल माइनस अल्फा टी हुने भयो। त्यही हाम्रो यहाँनिर लेख्दा के भयो त? I naught by C times t exponential minus alpha t। त्यसपछि लास्ट थर्ड केस के छ त? Alpha is greater than omega n हुँदाखेरि के त? The roots will be real and unequal भन्नाले एस वानको भ्यालु यहाँनिर बिचमा प्लस आउने भयो, एस टूको ठाउँमा यहाँनिर माइनस आउने भयो। यो केसमा के हुने भयो त? I naught by C whole upon S minus S one into S minus S two। अब यसलाई कसरी फ्याक्टराइज गर्ने कुरा, पार्सियल फ्याक्टराइजेसनको त हामीले कुरा अगाडि गरिसक्यौँ सिरिजमा। That is हामीले I naught by C whole upon कति त? S one minus S two common लिएपछि one by S minus S one minus one by S minus S two term भेट्छौँ। यसको इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गरेपछि यो त होल के हो त? कन्सट्यान्ट हो, एज it is कोएफिसिएन्टमा आयो। यहाँबाट एक्सपोनेन्सियल एस वान टी भेट्छौँ अनि माइनस यहाँबाट एक्सपोनेन्सियल एस टू टी भेट्छौँ। यति नै हो हाम्रो थ्योरी पार्ट।